नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म मादी ब्रिजमा छु। यो निर्माण हुँदै गरेको मादी खोलामा मादि पुल हो, जुन तनहुँको दमौली स्थित निर्माण हुँदै गरेको र पछिल्लो अवस्था आज देखाउनको लागि म भने यति बेला यहाँ छु र आज भने यिनै दृश्यहरू देखाउने प्रयास म गर्दैछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। हेरौँ आज यो मादि पुल कहाँसम्म बनेको छ र कसरी बन्दैछ, यो दृश्य म देखाउँदैछु। भिडियोलाई हेर्दै गर्नुहोला। यो चाहिँ कति लेनको बन्दैछ सर? लौ न हजुर, 4 लेनको, टोटल 4 लेनको है पुरै। हजुर हजुर। अब यो कहिलेसम्म ढलान होला यो?
यो
लगभग चाहिँ अब यो तयारी अवस्थामा ढलानको लागि।
लेआउट गरिरहनु छ अहिले चाहिँ हामी काम।
हजुर हजुर।
अब यहाँ डन्डीहरू बिछाएर काम सुरु हुन्छ।
ए यो चाहिँ जम्मै बिछाउने काम चाहिँ लगभग सक्यो होइन?
हुँदैछ हुँदैछ भन्नु।
हो, भनेपछि यहाँ 4 लेनको बन्छ।
हजुर,
अनि यहाँ चाहिँ यो सिग्नेचर ब्रिज हो कि कुन ब्रिज हो भनेर चाहिँ अलिकति अन्यल भइरहेको छ कि?
हामीले चाहिँ यसलाई नेटवर्क आर्च ब्रिज भनेको छौँ क्या, बिचमा दुइटा आर्च छ, त्यही अनुसारले अनि गर्छौँ।
हो, अर्को
कम्बाइन भन्दा पनि ठिकै हुन्छ यसलाई।
ए दुइटैको।
गर्डर र आर्च दुइटा छ क्या, त्यही भएर।
ए सिग्नेचर त होइन है?
सिग्नेचर चाहिँ हामीले त्यो टर्म युज गरेको छैन यसको लागि।
ए हजुर। म यति बेला तपाईँलाई दृश्य देखाइरहेको छु र यहाँनिर तपाईँले देखिसक्नुभयो यो यति चाहिँ 4 लेनको चाहिँ यो चाहिँ ढलानको लागि चाहिँ यो हुँदैछ काम र जुन दृश्य म तपाईँलाई देखाइरहेको छु। र त्यसै गरी यतापट्टि पनि मादी खोला यसरी बगेको तपाईँले सहजै देख्न सक्नुहुन्छ। यहाँबाट यो बगिरहेको छ र यतापट्टि यो लगभग चाहिँ यो देखिराख्नु भएको चाहिँ मध्य भाग हो यसको नदीको र त्यहाँ चाहिँ पिल्लर ढलान भइसकेर अब चाहिँ माथिको चाहिँ ढलानको लागि एकदम रेडी भएको छ त्यहाँ चाहिँ त्यो देख्न सक्छौँ। र पूर्व साइडमा पनि काम भइरहेको छ र यतापट्टि चाहिँ यसरी हामी काम भइरहेको हामी देख्न सक्छौँ। यो चाहिँ म पछिल्लो दृश्य देखाइरहेको छु।
22 85 2 सेन्टी बाई
यो ब्रिज मादी ब्रिजको दृश्य म देखाइरहेको छु। यो पछिल्लो अवस्था हो र यति बेला तपाईँले देख्न सक्नुहुन्छ यो पश्चिम साइडमा ढलानको लागि पुरै चाहिँ बिछाउने काम भइसकेको छ। ढलानको लागि तयारी भइरहेको छ। अब केही समयमा केही दिनमा नै यहाँ ढलान हुन्छ र यसरी यो पछिल्लो अवस्थामा आज देखाइरहेको छु। र त्यसै गरी पूर्व साइडमा पनि केही कामहरू भइरहेको छ भने यो चाहिँ पश्चिम साइडमा हो र यसरी अब चाहिँ ढलानको लागि एकदम तयारी हुँदैछ। जुन 4 लेनको यो ब्रिज बन्दैछ र यसरी निर्माण हुँदै गरेको यो दृश्य म आज तपाईँलाई देखाइरहेको छु आजको भिडियोमा। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला।
22 85 यहाँ, 22 85 यहाँ, 2 सेन्टी। अब ठिकै उहाँ ठाउँमा पक्रियो, उहाँ दुई पार्टी।
ठिक छ सर होइन? ल ल ठिक छ।
पुरानो बिचको सेन्टर कहाँ राख्ने हामी त यो सेन्टरमा त के अरे। अब उता घाँटी छ भने यता हान्दिउँ लाग्यो त्यो त पुरानो त त्यही त त्यही नै उहाँ नै दोष उहे घाँसेर बाहिर कोपेला ह्याङ वाट्छ पारिक ब्यारिङ अनि दुईतिर
काम चाहिँ धमाधम भइरहेको छ होइन सर? हजुर ल। यस्तो डेन्जर छ होइन यहाँनिर चाहिँ यस्तो देख्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै यति बेला यो दृश्य म देखाइरहेको छु। यति बेला म तपाईँलाई यो दृश्य देखाइरहेको छु यो मादी ब्रिज। र यो ब्रिज भने खासमा कम्बाइन दुई खालको हुनेछ, जुन कङ्क्रिट भनौँ न एउटा गडर राखेर चाहिँ बनाउने खालको र अर्को चाहिँ आर्क ब्रिजको दुवै मिक्समा यो हुन्छ। जुन यतापट्टि चाहिँ यो ढलानको लागि चाहिँ तयार हुँदैछ भने यतापट्टि चाहिँ यो आर्क ब्रिजको लागि चाहिँ यो हुन्छ भन्ने कुरा हो। र यसरी म तपाईँलाई आज देखाइरहेको छु जुन यहाँ चाहिँ ढलानको लागि चाहिँ केही कामहरू भइरहेको छ।
यतिमा चाहिँ यो ढलानको लागि पुरै मिलाउने काम भएको छ भने यतापट्टि तपाईँले यो यसरी देख्न सक्नुहुन्छ जुन दृश्य म तपाईँलाई देखाइरहेको छु होइन। यति बेला यो पुरै चाहिँ यसरी बनाएको छ। हेर्नुहोस्, यो चाहिँ यहाँ चाहिँ कामहरू भइरहेको छ। यो यहाँनिर यसरी यहाँबाट चाहिँ यस्तो दृश्य हामी देख्न सक्छौँ। यतापट्टि भने यो पुरानो पुल हो जुन निकै लामो छ। यति बेला म तपाईँलाई यो मादि ब्रिज देखाइरहेको छु। यो पछिल्लो अवस्था हो र यसरी चाहिँ पुरै यो तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ फलाम यो पुरै चाहिँ ढलानको लागि चाहिँ जडान गरिसकेको छ। यो पुरै यसरी तपाईँले देख्न सक्नुहुन्छ। यो पछिल्लो अवस्था हो। यति बेला म तपाईँलाई यी दृश्य देखाइरहेको छु। त्यसै गरी यो चाहिँ यसको अवस्था सँगसँगै यहाँ बन्दै गरेको अवस्था आजको भिडियोमा देखाउने प्रयास गरिरहेको छु। यसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ ढलानको लागि चाहिँ कामको लागि चाहिँ अब केही समयमा यो चाहिँ हुने भन्ने कुरा मैले यहाँ जानकारी पाइसकेको छु र तपाईँले यसरी यो देख्न सक्नुहुन्छ। यो पछिल्लो अवस्था हो र यसरी यो मादि ब्रिज चाहिँ यति बेला यो निर्माणको लागि चाहिँ एकदम तयारी अवस्थामा रहेको छ। यो ढलानको लागि अब यहाँ चाहिँ ढलान हुनेछ यो पुरै चाहिँ होइन। अब त्यतापट्टि चाहिँ त्यसरी सेफ्टी दिएर चाहिँ बनाइएको छ भने यतापट्टि यस्तो छ र म तपाईँलाई यिनै दृश्यहरू देखाउने प्रयास चाहिँ म गर्दैछु होइन। यो यस्तो छ दृश्य यति बेला जुन चाहिँ निर्माणको लागि पछिल्लो अवस्थामा तपाईँलाई जानकारी गराउन चाहिँ यति बेला यहाँ छु। र यो तपाईँले देखिराख्नु भएको दृश्य जुन मादि पुलको हो र यो मादि पुलको निर्माण चाहिँ लगभग लगभग चाहिँ निकै तीव्र गतिमा भइरहेको हामी देख्न सक्छौँ। र अहिले चाहिँ यहाँ हामी यो ब्रिज निर्माण हुँदै गरेको अवस्था म तपाईँलाई देखाइरहेको छु होइन। र यतापट्टि यो पुरानो ब्रिज देख्नुहुन्छ, अहिले भने जाम लागेको छ। अब बाटो निर्माण हुँदै गर्दाखेरि चाहिँ यहाँ निर्माण हुँदै गर्दै दृश्यहरू देख्न सकिन्छ। र यतापट्टि तपाईँले मादि खोला यतापट्टि देख्न सक्नुहुन्छ र यो मादि खोला हो। र यसै गरी यो चाहिँ मादि ब्रिजको अब यो कति लेनको बन्दैछ, लगभग 4 लेनको बन्ने भन्ने हो र कतिको बन्दैछ त्यो पनि म सोधेर यहाँ चाहिँ जानकारी दिने प्रयास चाहिँ म गर्दैछु। र यहाँसम्म चाहिँ अब तत्काल चाहिँ ढलान हुनेछ पहिलो चरणमा। पहिलो चरणमा भइसकेपछि अब दोस्रो चरणमा फेरि पनि बिच भागसम्म हुने निश्चित देखिन्छ।